हे सद्धर्मका अनुयायी, तपाईभित्रको वास्तविक धर्मलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन छ प्रिय मित्र तपाईलाई नव आध्यात्मिक कार्यक्रम जागरणमा, आत्मीय लक्ष्मीसँगै यो विनोद शर्माको। आउनुहोस् अब सिधै चर्चा सुरु गरौँ। आज अलि क्रान्तिकारी कुरो गर्न चाहन्छु। बुद्ध भन्नुहुन्छ, खोजेर पाएको धर्म सद्धर्म, जन्मिएर पाएको धर्म असद्धर्म। महामती भन्नुहुन्छ, खोज बढी संसार र साधुत्वम खोजो, खोजो त खोजो त सद्गुरु पाए। तथाकथित धर्म सम्प्रदायले व्यक्तिलाई हानि पुर्याए चाहिँ लाग्दछ। त्यो हानि के हो भने मित्र, वास्तविक धर्मको खोजीमा अवरोध पुर्याएको छ। धोका दिइरहेको हुन्छ कि जुन धर्म सम्प्रदायमा तिमी जन्मेका छौ त्यही नै वास्तविक धर्म हो, खोज्नै पर्दैन। पस्किदिएको कुरा गम गम नखाएर बडो। दुनियाँको सम्पूर्ण धर्मले मनुष्यको मनलाई एकदम सानैबाट यस्तो विश्वासको संस्कार हालिदिएको छ कि ऊ जुन सम्प्रदायमा जन्मन्छ, हुर्कन्छ, त्यही नै सच्चा धर्म सम्प्रदाय हो भन्ने उसलाई लाग्दछ। हिन्दूमा जन्मिएकाहरूलाई लाग्दछ कि उनीहरूको धर्म एकमात्र प्रामाणिक र सनातन धर्म हो, बाँकी अरू धर्म मिथ्या हुन्, झुट्टा हुन्। र यही मान्यता इस्लाममा, क्रिस्चियनमा, बौद्धमा, यहुदीमा, सबै धर्म सम्प्रदायमा रहेको हुन्छ। तर सबै धर्म सम्प्रदायको एउटा कुरामा चाहिँ सहमति हुन्छ। धेरै कुरामा विमति भए पनि एउटा कुरामा चाहिँ सहमति हुन्छ। त्यो के भने प्रामाणिक धर्म खोज्नुपर्ने कुनै आवश्यकता नै छैन। वास्तविक धर्म त उपलब्ध छ, प्राप्त छ, त्यसैमा तिम्रो जन्म भएको हो। त्यसकारण मैले धर्म सम्प्रदायबाट व्यक्तिलाई ठुलो हानि पुगेको छ भनेर भनेको। वास्तविक धर्मलाई नखोजी, नपाई, नजानी मानिस नाम मात्रको बाँचेको हुन्छ। वास्तवमा ऊ जिउँदो नै हुँदैन। उसको अस्तित्व एकदमै सतही र खोक्रो हुने गर्दछ। उसले जीवनको गहनता र वास्तविकतालाई जान्न सकेको हुँदैन। ऊ आफ्नो अन्तर्तमको गहिराबाट अनभिज्ञ रहेको हुन्छ। ऐनामा आफ्नो अनुहार देखे झैँ अरूको मन्तव्य माध्यम आफूलाई जानेको हुन्छ। उसले अरूले जे भन्दछन् आफ्नो बारेमा त्यही नै आफ्नो व्यक्तित्व हो भन्ने ठान्दछन्। त्यसरी मित्र, धर्म सम्प्रदायहरूले दृष्टिविहीन समाजको निर्माण गरेको छ। उनीहरू भन्ने गर्दछन्, तिमीलाई तिम्रो आफ्नो आँखा किन चाहियो? शास्त्रको आँखाबाट, सिद्धान्तको आँखाबाट हेर न। जिसससँग आँखा थियो, भइहाल्यो नि, तिम्रो आँखाको आवश्यकता किन? जिससमाथि विश्वास गर, श्रद्धा गर, अनुकरण गर, अनुसरण गर, उनले स्वर्गको राज्यमा पुर्याइदिन्छन् तिमीलाई। त्यसै गरी मोहम्मदको आँखामाथि भरोसा गर, उनले दोजकबाट जन्नतमा पुर्याइदिन्छन्। बुद्धमाथि विश्वास गर, बुद्धले बुद्धत्व दिलाइदिन्छन्। महामती देवचन्द्रमाथि श्रद्धा गर, उनीहरूले परमधाम पुर्याइदिन्छन्। एउटा गुरुबाट कृष्ण नाम लियो, मन्दिर जाओ, भिडमा रमाओ, अनि मरेपछि परमधाम। धर्म सम्प्रदायले सोच्ने, बुझ्ने, खोज्ने स्वतन्त्रता खोसिदिएको हुन्छ, किनकि सोच विचारको प्रक्रियाले तपाईलाई भट्काउन सक्छ भन्ने उनीहरूको मान्यता रहेको हुन्छ। जुन धर्म सम्प्रदायमा जन्मेका छौँ हामी, त्यसैलाई आँखा चिम्लेर मान, होइन भने नर्कमा सड्छौँ। शङ्का नगर, चिन्तन मनन नगर, विश्लेषण नगर, यस्तो मान्यता रहेको हुन्छ धर्म सम्प्रदाय अधिकांशको। ती धर्म सम्प्रदाय चाहन्छन् कि तपाईँ मरेको मरेको झैँ बाँच्नुहोस्, जसरी हुन्छ आफूलाई घिसार्दै लैजानुहोस्, मन्द बुद्धि प्रतिभाहीन बनिरहनुहोस्, अनि तपाईँलाई सम्मान गर्दछन्। विश्वासी, मोमिन, सुन्दर साथ आदि इत्यादिको सुन्दर सुन्दर नामले विभूषित गर्दछन्। तर अलिकति पनि धर्म सम्प्रदायको विपरीत कुरा गर्नुहोस्, बस धर्म छाडा, काफर, अविश्वासी, गयो त्यो त सड्यो, बिग्रियो भन्ने गर्दछन्। तर जो आध्यात्मिक क्रान्तिकारी व्यक्ति हो ऊ यी कुराहरूबाट बिल्कुल डराउँदैनन्, लकिरको फकीर बन्न रुचाउँदैनन्, मात्र थोत्रो श्रद्धा र विश्वासमा रुमलिँदैनन्, बरु स्वयंको अनुभूतिलाई प्राथमिकता दिने गर्दछन्। शङ्कालाई पाप ठान्दैनन्। आफू जन्मेको धर्म सम्प्रदायमा पनि गलत देखियो भने गलत भन्ने हिम्मत राख्दछन्। साँच्चै भन्ने हो भने एउटा साँचो आध्यात्मिक यात्री कुनै पनि धर्म सम्प्रदायमा आबद्ध हुँदैन र त्यही नै उसको वास्तविक धर्म हो, जसले साधकलाई सत्य खोजमा सहयोग गर्दछ। स्मरण रहोस् मित्र, मेरो अनुभूति मेरो हो, मेरो सत्य मेरो हो, अरूको कसरी हुन सक्छ? हस्तान्तरण पनि गर्न सकिँदैन, उपाय नै छैन। मोहम्मदको सत्य मोहम्मदको सत्य हो। म मुसलमान बने भने मोहम्मदको सत्य मतिर हस्तान्तरित हुन सक्दैन। त्यसै गरी जिससको सत्य जिससको सत्य हो, बुद्धको सत्य बुद्धको सत्य हो, महामतीको सत्य उनको हो। मेरै आँखा उग्रेको छ भने मात्रै आवश्यकता पर्दा काम आउन सक्छ। अरूको आँखा मेरो लागि कसरी काम आउन सक्छ? अरूको आँखा काम आउँदैन मित्र। एउटा प्रसङ्ग, कुनै गाउँमा एकजना वृद्ध व्यक्ति थिए। बिस्तारै बिस्तारै उनी दृष्टिविहीन हुँदै गए। प्रिय मित्र, दृष्टिविहीन भनेर मैले अन्तर्चक्षुको कुरा गरेको, चर्मचक्षुको होइन। उसका 8जना छोराहरू थिए। 8जना छोराहरू आँखाको उपचार गर्नको लागि अनुनय विनय गर्दथे पिताश्रीलाई। तर बुढो बाबु मान्दैनथे, भन्ने गर्दथे, मलाई आफ्नो आँखाको के काम, के जरुरत? मेरा 8 छोराहरू छन्, 16 आँखा, 8 बुहारीहरू छन्, 32वटा आँखा छँदैछ नि मेरो लागि। मलाई आफ्नै आँखा किन चाहियो? एक दिन त्यो घरमा आगलागी भयो मित्र। सबै छोरा बुहारीहरू ज्यान जोगाउनको लागि घरबाट बाहिर भागे, 32वटै आँखाहरू बाहिर भागे र दृष्टिविहीन बुबा बुढाबा घरभित्र एक्लै परे। आगोले चारैतिरबाट भतभती पोल्दा उनीलाई होस आयो कि अरूका 32वटा आँखा भन्दा आफ्नै 2वटा आँखा मौकामा काम आउँदो रहेछ, आफ्नै विवेक उपयोगी हुने रहेछ। अरूबाट प्राप्त उधारो ज्ञान, उधारो विश्वास काम लाग्दो हुँदो रहेनछ। त्यसै गरी मित्र, जीवनमा पनि चारैतिरबाट 24 घण्टा आगो दन्किरहेको छ। हामी 24 घण्टा जीवनको आगोमा झुल्सिरहेका छौँ र त्यहाँ आफ्नै आँखा मात्रै काम आउँछ। न महावीरको आँखा, न बुद्धको आँखा, न कृष्णको आँखा, न रामको, न जिससको, न मोहम्मदको, कसैको पनि आँखाले काम दिँदैन हामीलाई। साक्षीको रूपमा काम गर्न सक्छ, तर मार्ग प्रशस्त गर्दैन ती आँखाहरूले। तर तथाकथित धार्मिक मान्छेहरू, धर्मका व्यवसायीहरू भन्ने गर्दछन्, आँखा चिम्लेर विश्वास गर, विवेकको कुनै जरुरत छैन। दिव्य विचार हुँदाहुँदै स्वविचार स्वविवेक किन चाहियो? तर मलाई लाग्छ मात्र विश्वास गरेर आँखा चिम्लेर बस्यो भने हाम्रो चेतना माथि उठ्न सक्दैन। तसर्थ तथाकथित लादिएका विचारहरू, विश्वासहरूबाट आफूलाई मुक्त गर्नु जरुरी छ। विश्वासबाट मुक्ति नै विवेकको जागरणको उपाय हो मित्र। लादिएको विश्वासबाट मुक्त हुनु जरुरी छ। सत्य अन्वेषणको लागि अत्यन्त अनिवार्य शर्त हो र आवश्यकता हो यो। हो, पक्कै जीवनको पहिलो कर्तव्य अध्यात्म हो, तर वास्तविक धर्म पत्ता लगाउनको लागि तटस्थ अनुसन्धान गर्न सक्ने आँटिलो हृदय चाहिन्छ मित्र। अब एकछिन धर्म सम्प्रदायमा निहित सच्याउनु पर्ने कुराहरूलाई केलाउने धृष्टता गर्दैछु। धर्म सम्प्रदायहरूमा गुरुडमको होडबाजी देखिन्छ मित्र। आफू गुरुत्वको अवस्थामा पुगेको होस् वा नहोस्, गुरु बन्ने लालसा देखिन्छ। आफूले अस्ति भर्खर दीक्षा लियो अनि आज अरूलाई दीक्षा दियो, वाह! सङ्ख्यात्मक वृद्धिमा दम्भ गरिन्छ, गुणात्मक वृद्धिलाई उपेक्षा गरिन्छ। धर्म सम्प्रदायमा आबद्ध अधिकांश व्यक्तिहरू जाग्नुको सट्टा झन प्रगाढ निन्द्रामा डुबे झैँ देखिन्छन्। गुरु के हो? गुरु को हो? गुरु कञ्चन, गुरु पारस, गुरु चन्दन परमान।
तुम सतगुरु दीपक भए कियो जो आप समान, काल कर्म भव दुःख से तुमही छुड़ावनहार, परमहंस पद देत हो क्षर अक्षर के पार। तर यता दृष्टिविहीन गुरु, दृष्टिविहीन चेला दुवै नर्कमा ठेलम ठेला भनेको जस्तो स्थिति छ। गुरु चैतन्यको शिखरमा पुगेको व्यक्तित्व हो। सम्पूर्ण इच्छा, आकांक्षा, चाहना, कामना सब तिरोहित भइसकेको पात्र सदस्यलाई अस्तित्वले गुरुको रूपमा समाजमा प्रतिष्ठा प्रदान गर्दछ वा भनौँ आध्यात्मिक जिम्मेवारी सुम्पन्छ। तपाईँको सम्प्रदायमा त्यस्ता गुरु छन् कि छैनन् मित्र, तपाईँलाई सोधेको। भक्ति मार्गका धर्म सम्प्रदायमा पूजापाठको प्रचलन हुन्छ, सेवा पूजाको। अब बुझ्नुपर्ने कुरा के हो भने पूजापाठ वा भनौँ सेवा पूजा परमात्माको लागि आवश्यक छ। पूजापाठ के हो? समर्पणको एउटा अद्भुत साधनाको पद्धति हो। तर यति महान साधनाको पद्धति एउटा पुरानो परम्परा बनेर त रहेन, भावभक्ति बिनाको नियमित कर्म बनेर त रहेन। प्रश्न गर्न मन लाग्छ, कस्तो विडम्बना। परमात्मालाई सुताइन्छ, उठाइन्छ, सधैँ एउटै खालको भोग लगाइन्छ, बस यति गरेपछि मरेपछि परमधाम। प्रिय मित्र, यति सस्तो हुन्छ अध्यात्म? बरु अध्यात्म के हो भने सद्गुरुलाई साक्षी राखेर त्यो परमतिरको यात्रा, त्यो नै अध्यात्म हो। यसो विचार गर्ने हो कि यो कुरामा सम्पूर्ण साधना पद्धतिहरू, ध्यानका विधिहरू, चाहे सेवा पूजा नै किन नहोस्, आत्मनिर्मलीकरणका प्रक्रियाहरू हुन्। पहिले आप पहिचानो रे साधो, पहिले आप पहिचानो, बिना आप चिने कौन कहे पार ब्रह्मको मै जानो लाई चरितार्थ पार्ने उपायहरू हुन्। तर हाम्रो साधना केमा सीमित छ त भनेर भन्दा घाँटीमा ट्याप्प पारेर कण्ठी लगायो, ठाडो पारेर टीका लगायो, प्रसाद खायो, परम्परावादी ढङ्गबाट पूजा गर्यो, सेवा गर्यो अनि थोत्रो विश्वास गर्यो कि मरेपछि स्वर्ग, वैकुण्ठ, गोलोक र परमधाम। आत्मा जागरण जस्तो महत्त्वपूर्ण विषयवस्तु चाहिँ विस्मृत बन्यो, ओझेलमा पर्यो। प्रिय मित्र, कार्यक्रम जागरणको उद्देश्य धर्म सम्प्रदायको निन्दा गर्नु बिल्कुल होइन, बरु देशकाल पात्र अनुसार त्यसमा जम्मा हुँदै आएको धुलो फोहोर रूपी जुन रूढिवादिता हो, अन्धविश्वास हो, त्यसको अनावरण गर्न हो। आजलाई यति नै। प्रिय मित्र, आज धर्म सम्प्रदाय अन्तर्गत जुन कमी कमजोरीहरू छन् त्यसलाई केलाउने सूक्ष्म प्रयास गरे मैले। हरेक धर्म सम्प्रदाय पथ हुन्, बाटा हुन्, सगरमाथाको टाकुरीसम्म पुर्याउने। सगरमाथा चाहिँ अध्यात्म हो। टाकुरीमा पुगेकाहरूलाई थाहा छ, अवगत छ कि सबै बाटाहरू माथितिरै आउँदा रहेछन्, तर बाटाहरू कोही बिग्रन लागेका छन् भने, खाल्डा खुल्डी छन् भने, अप्ठ्यारा अवरोधहरू छन् भने त्यसलाई तटस्थ भावले निर्माण गर्न चाहनु हाम्रो लक्ष्य हो। आजको लागि कार्यक्रम जागरणबाट प्राविधिक मित्र लक्ष्मीसँगै यो विनोद शर्मालाई बिदा दिनुहोस्।